हर्ष फिल्मको शुभमुहुर्तको समारोह सुरु हुँदैछ र खगेन्द्र लामिछानेले आफ्नो छोरी र श्रीमती समेत लिएर आउनुभएको छ र दृश्यमा देख्न सक्नुहुन्छ उहाँले आफ्नो छोरीलाई बोकिराख्नु भएको छ। खगेन्द्र लामिछानेजीको छोरीलाई आज हामी फर्स्ट टाइम मिडियामा यसरी प्रेजेन्ट गर्दैछौँ।
यता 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 यता।
हो,
तिमीलाई आउँदैन? आउँदैन।
सबैको कुरा सुन्दा सुन्दै मलाई लाग्यो गल्ती मेरै हो। तपाईँले हात समात्ने हो कि मेरो?
पत्रकार साथीहरूले सोधेको देखिरहेको थिएँ, एउटा हिरोइन फाइनल भएको समाचार सुनेको थिएँ, तपाईँ आउनुभयो, गाह्रो लाग्छ कि लाग्दैन, किन गर्नुभयो भनेर क्वेसन गरिराख्नु भएको थियो कि।
र मलाई यस्तो लोभ लाग्यो कि होइन यो त मेरै भाग्यमा आउनुपर्छ यो फिल्म त भने जस्तो भयो।
अनि जस्तो तपाईँले चाहिँ एकचोटि आँचलजीसँग कुरा गर्नुभयो कि भएन यस विषयमा?
होइन, मैले एकताजीलाई चाहिँ भनेको थिएँ।
हजुरआमा बन्नुभयो?
छैन नि, छैन।
बन्नुभएको चाहिँ भएको छैन। कहिले बन्ने हो त?
अब बन्नु न एक दिन।
पहिलोचोटि भेट्दैछौँ। Welcome on board ल है, welcome on board. Finally शिवजीले जुराइदिनु भएछ है।
दृश्यमा देखिराख्नु भएको छ शिवरात्रिको बिहान फेरि अर्को एउटा फिल्मको शुभ मुहुर्त भइरहने क्रममा छ र यो फिल्ममा खगेन्द्र लामिछाने, वर्षा राउत मुख्य कलाकारको रूपमा देखिँदै हुनुहुन्छ र काठमाडौँको ठमेलमा रहेको एक मन्दिरमा हर्ष फिल्मको शुभ मुहुर्तको समारोह सुरु हुँदैछ र खगेन्द्र लामिछानेले आफ्नो छोरी र श्रीमती समेत लिएर आउनुभएको छ र दृश्यमा देख्न सक्नुहुन्छ उहाँले आफ्नो छोरीलाई बोकिराख्नु भएको छ। र आदरणीय दर्शकवृन्द, धेरै वर्ष पहिले सुपरहिट फिल्महरू दिनुभएका निर्देशक, दिवंगत निर्देशक शिव रेग्मीको भान्जी एकता पौडेलले पहिलोपटक बनाउन लागेको फिल्म, निर्देशन गर्न लागेको फिल्म हर्षको आज सुमुहूर्तको कार्यक्रम भइरहेको छ र यहाँलाई जानकारी गराउँ, यतिखेर देशैभर सुटिङको माहौल चलिरहेको छ। पूर्वको धनकुटादेखि पश्चिम रोल्पासम्म फिल्मका सुटिङहरू चलिरहेका छन्। कतै पोखरामा सुटिङ चलिरहेछ, कतै काठमाडौँमा सुटिङ चलिरहेको छ, धमाधम चलिरहेको छ र आज शिवरात्रिको अवसरमा त अझ तीन तीनटा फिल्मको शुभ मुहुर्त भएको छ। तिनतिर न्युज फिल्मी जान नभएको कारणले एकतिर हामी आएका छौँ हर्षको शुभ मुहुर्तमा भने अन्य दुईतिर भने कोसेढुङ्गा र अर्को चाहिँ माग्ने राजाको आजै शुभ मुहुर्त भएको छ। माग्ने राजा ऋषि लामिछानेको निर्देशनमा बन्दै गरेको फिल्म हो, जसमा केदार घिमिरे, विल्सन विक्रम राई, वर्षा शिवाकोटी, मिस पबी, शिशिर बाङदेल लगायतको कलाकारहरू हुनुहुन्छ भने त्यसलाई मुनाल घिमिरेले निर्माण गर्दै हुनुहुन्छ र फिल्मको भक्तपुर स्थित सूर्यविनायक मन्दिरमा आज बिहानै पूजाआजा गरेर मुहुर्त सँगसँगै यो फिल्म पनि सुटिङमा गएको छ भने अर्कोतिर कोसेढुङ्गाको ललितपुरको एक स्थानमा एक सेटमा चाहिँ मुहुर्त गरिएर चाहिँ आजैबाट यो फिल्म पनि फ्लोरमा जाँदैछ, जसलाई चाहिँ पूर्णबहादुरको सारङ्गीका निर्देशक सरोज पौडेलले चाहिँ निर्देशन गर्दै हुनुहुन्छ, जसमा ऋचा शर्मादेखि लिएर नीति शाहदेखि लिएर आर्यन सिग्देलदेखि लिएर थुप्रै कलाकारहरूको, जम्बो कलाकारहरूको टिम जोडिएको छ।
जल चढाइदिनु, क्यामेरा टिका लगाएर त्यहाँ टिका लगाइरहेछ। फुल चढाइदिनु, माथि राखिदिए।
र यो हर्ष नामक फिल्ममा पनि कलाकारहरूको लाइन बलियो देखिएको छ। दृश्यमा देख्न सक्नुहुन्छ तपाईँले निकै नै लोकप्रिय अभिनेत्री, एक समयकी लोकप्रिय अभिनेत्री शर्मिला मल्लदेखि लिएर माओत्से गुरुङदेखि लिएर थुप्रै कलाकारहरूको आगमन यो सेटमा देखिरहेको छु मैले र नयाँ कलाकारहरू पनि जोडिनु भएको छ। निर्देशक सुवर्ण थापा समेत कलाकारको रूपमा यो फिल्ममा जोडिँदै हुनुहुन्छ र एकता पौडेल सम्झना गरौँ फेरि पनि दिवंगत निर्देशक शिव रेग्मीको भान्जी हुनुहुन्छ, जसले यो फिल्म गर्दै हुनुहुन्छ। र अर्को एक्सक्लुसिभ कुरा के छ भने रातारात यो फिल्ममा हिरोइन परिवर्तन भएकी छिन्। यो फिल्मको सुरुवाती चरणमा जसरी अनाउन्समेन्ट न्युजहरू भए सार्वजनिक भए त्यति बेला आँचल शर्मा यो फिल्मको हिरोइन भनेर भनिएको थियो, तर रातारात जेरीको सुटिङ 4 महिनासम्म पनि नसकिँदाखेरि आँचलले जेरीको कारणले यो फिल्म गर्न भ्याइनन्। एग्रिमेन्ट गरेर समेत यो फिल्म आँचल शर्माको हातबाट उम्किएको छ र त्यो स्थानमा वर्षा राउतको आगमन भएको छ र ईश्वर घिमिरेले यो फिल्मको प्रोडक्सन हेरिराख्नु भएको छ भने विशाल पहाडी र अन्य कलाकारहरू हुनुहुन्छ। सृष्टि महर्जनदेखि लिएर सृजना नापितसम्म नयाँ फेसहरू।
देख्न सक्नुहुन्छ तपाईँले। त्यसरी अन्सु महर्जन समेत तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो फिल्मको शुभ मुहुर्त दृश्यमा तपाईँहरूलाई म जोड्दैछु, जहाँ खगेन्द्र लामिछानेको छोरीले चाहिँ क्ल्याप ठोकेर चाहिँ मुहुर्तको सर्ट सुरु गर्दै हुनुहुन्छ।
उता उता
यता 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 यता।
ओ ल ल
उता
यता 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 यता
हाम्रो क्यामेरा नै ओभर सानो भयो त, what's going on?
खिचिरहनु भएको छ क्या। उता उता
तपाईँ पनि बस्दिनु न, राम्रो आउँछ।
ल उता उता हेर त सबै अङ्कलहरूलाई। ल
हात झन्डै।
हात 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 हात
ल ल
यस्तो गरेर गर ल, यस्तो गरेर है, एकटा आन्टीलाई फलो गर है, मैले भनेपछि त्यही चाहिँ भन्छु है। या गर्छ, उसले गर्छ सिसु। एकछिन क्यामेरा रोलिङ।
रोलिङ।
श्रव्या हर्ष भन, मुहुर्त सर्ट भन, सर्ट ल एक्सन एन्ड एक्सन। ल
खै एक्टिङ गर्नु पऱ्यो नि त खगेन्द्रजी।
ए ल गर्नु न। कस्तो लजायो क्या मलाई त। के अरे, सबैको कुरा सुन्दा सुन्दै मलाई लाग्यो गल्ती मेरै हो। तपाईँले हात समात्ने हो कि मेरो?
तिम्रो मात्र होइन, मेरो पनि गल्ती छ। जे भए पनि हामी सँगै यात्रा सुरु गर्छौँ।
कट।
र उहाँ हुनुहुन्छ खगेन्द्र लामिछानेको छोरी, साह्रै नै राम्री हुनुहुन्छ। र आज उहाँकै क्ल्याप दिएर चाहिँ बुवाले चाहिँ आज अभिनय मुहुर्त सर्ट दिनुभएको छ र मुहुर्त सर्ट दिनुभएको छ। र छोरीको मुहुर्त सर्ट दिए सँगसँगै कस्तो लाग्यो त तपाईँलाई आज, कस्तो अनुभव रह्यो त आज?
ए धन्यवाद, एकदम रमाइलो। यिनीले आज शिवरात्रिको दिन होइन।
हजुर हजुर है, कस्तो राम्रो छोरी तपाईँको।
Thank you Shravya.
के नाम हो? के नाम हो हजुरको?
सबै।
श्रव्या लामिछाने। कतिमा पढ्नुहुन्छ हजुर?
टु क्लासमा।
2 क्लासमा? आम्मामा, 2 क्लासमा पढ्ने भइसक्नु भएछ है।
उसलाई के हुन्छ भने म सानो सानो बच्चाहरूसित जान्छ नि त होइन, यो सानो भयो, म मेरो मेरो म जत्रै बच्चासँग पढ्नुपर्छ भन्छ। उसलाई हामीले अलिअलि पछि पठायौँ, सानोमा स्कुल पठाएन।
है ए ठ्याक्कै एज चाहिँ कति भयो?
4 वर्ष पुग्न आँट्यो अब।
4 वर्ष। उहाँ आएपछि कतिको परिवर्तनहरू आइरहेछ लाइफमा भन्नुहोस् त?
लाइफमा धेरै धेरै एकदम खुसी लिएर आएको।
हजुर, एकचोटि बोकिदिनुहोस् न कस्तो देखिन्छ क्यामेरामा है। हेर्दा हेर्दै होइन छोरीको बुवा पनि भइसक्नुभयो, कति चाँडो हुर्किनु भएको है।
Thank you भन्दै होला। ए ओके ओके, उसलाई उता जानुपर्ने हो।
हजुर।
ल ल अब
र थोरै थोरै ब्रेक भएको थियो होइन। भविष्यमा हिरोइन बनाउनुहुन्छ कि बनाउनु? घाम पऱ्यो अरे आँखामा, घाम पऱ्यो निधारैमा।
होइन, ऊ यो त बिल्कुल यस्तो उसको इच्छाको कुरा हो।
हजुर
यसमा ऊ कसरी अब ग्रो हुँदै जान्छ अनि उसको सपना जे भन्छ त्यही गराउने हो।
हजुर हजुर। हिरोइन बन्ने हो पछि?
हो।
हो हो र।
ए हो,
बाबाको फिल्म कुन हेरेको छ थाहा छ नाम? बाबाको फिल्मको नाम
थाहा छ, हेरेको माया हो,
के भने?
भिजेको माया हो।
के को माया हो? पशुपति प्रसाद हेरेको छ? हेरेको छ हो।
छ।
छ हो।
बाबाको फिल्मको गीत गाउन आउँछ नानुलाई?
आउँछ भने।
गाइदिनुहोस् न, गाइदिनु।
आउँदैन आउँदैन आउँदैन, तिमीलाई आउँदैन
आउँछ आउँछ।
आउँछ आउँछ।
आउँदैन।
अघि हामी त्यो कन्टिन्युटीमा थियौँ होइन, उहाँ आएपछि तपाईँको लाइफमा परिवर्तन, उहाँ गाह्रो पनि होला बोक्नलाई, छोडिदिनु होला छोरीलाई।
ओके ओके, एकदम एकदम होइन, ठिक छ ठिक छ। छोरी बोक्न कहिले पनि गाह्रो हुँदैन बाउलाई,
हजुर, त्यो चाहिँ बा है, कस्तो राम्रो शब्द, बा करोडौँ शब्द दिनुभयो, गाह्रो हुँदैन है।
छोरा छोरी बोक्न गाह्रो हुँदैन। अनि ठिक छ, ऊ आएपछि हाम्रो लाइफ चेन्ज भएको छ अफकोर्स।
हजुर
बच्चाले एउटा खुसीसँगै जिम्मेवारी पनि ल्याउँदो रहेछ, अनि त्यो जिम्मेवारी वहन गर्न पाउँदा झन् धेरै खुसी हुन्छ होइन बाबा?
है। छोरी चाहिँ बाबासँग बढी मिल्ने कि मामुसँग?
बाबासँग र मामुसँग।
दुवैजना। कस्तो स्मार्ट छोरी तपाईँको।
ल thank you भन्देऊ नि त अब अङ्कललाई।
हजुर, thank you.
Thank you.
हामी बाबासँग गफ गर्छौँ।
ओके ल,
जस्तो नि छोरीलाई कतिको मिस गर्नुहुन्छ सुटिङमा जाँदाखेरि?
एकदमै एकदमै मिस हुन्छ सुटिङमा जाँदा। अब फोनमा कुरा त भइरहेको छ उसँग होइन, तर फोनमा कुरा हुँदा पनि तर त्यो भेटे जस्तो हुँदैन नि त, त्यसकारण मिस गर्छ एकदमै।
हुँदैन है। त्यो कति दिनपछि घरमा आउँदाखेरि के के लिएर आउनुहुन्छ क्या उहाँलाई? माया त छँदैछ।
उसलाई मैले एकदमै स्पेसल्ली ऊ चाहिँ अलि राम्रो खालको खानेकुरा फ्रुटहरू ल्याउँछु बढी उसको लागि म।
के फ्रुट्सहरू?
अरू चिजहरू म जोड त्यो के भन्छ अनहेल्दी ल्याउँदैन नि बाबाले होइन।
अघि नाम के भन्नुभएको थियो हजुरले? फेरि मैले बिर्सेँ।
सभ्य।
सभ्या। कसरी नाम राख्नुभयो?
ओके thank you uncle भन।
श्रव्या, अब यो त नाम राखेको कसरी भन्ने मलाई याद छैन।
श्रव्या, हस्
रोजिनाजीको यसमा भूमिका छ धेरै।
हजुर thank you, thank you.
ओके, thank you भन्दै अङ्कललाई
हामी बाबासँग गफ गर्छौँ। हस् न्युज
हस्।
thank you भन्दै।
फिल्मी हेरिदिनु होला भनिदिनुहोस् त, न्युज फिल्मी हेरिदिनु होला भनिदिनुहोस् त, सब्सक्राइब गरिदिनु होला
त्यो त आउँदैन भन न।
गर्दैन हो भने म।
कस्तो स्मार्ट है।
मेरो छोरी हो यो।
खगेन्द्र लामिछानेजीको छोरीलाई आज हामी फर्स्ट टाइम मिडियामा यसरी प्रेजेन्ट गर्दैछौँ न्युज फिल्ममा।
ल
हामी 2 मिनट गफ गरौँ न त।
Thank you भन्दै। Thank
Thank you.
Thank you नानु।
ल, ओके ओके, ल अब मामु मामु मामु
अच्छा थोरै थोरै बाँकी बा कति बाँकी छ तपाईँसँग जीवनभर तपाईँ।
के गर्ने हो, बाँकी के छ? हो हस् हस्, thank you.
हजुर, र तपाईँसँग त होइन मृत्यु पर्यन्त पनि अन्तर्वार्ता गर्न पाइरहेको क्या तपाईँ जस्तो कलाकारसँग।
हो हो हो, बाब्रे बाब्रे,
हजुर
त्यसमा त तपाईँ पनि मर्नुपर्छ त।
त्यही त, मृत्यु पर्यन्तसम्म क्या, म मरुन्जेलसम्म भन्न खोजेको क्या।
ओके, अनि के भनौँ त अब?
हजुर त्यति राम्रो कलाकार हो तपाईँ, हिरा हो क्या हिरा।
ए हो, होइन होइन, त्यस्तो त्यसरी जोड नगरौँ। म एउटा सामान्य मामुली कलाकार हो।
तपाईँले यही शब्द प्रयोग गर्नु त महानता हो नि त, होइन र?
होइन, त्यस्तो हुँदैन, महान त होइन, आफ्नो इच्छा लागेको कर्म हो, जुन चिज गरिरहेछ, यसमा सर्भाइभ भइरहेछ सबै चिज होइन, यसलाई रेस्पेक्ट गर्नुपर्छ, त्यति भावना हो मेन चाहिँ।
हजुर
त्यो महानता नमहानता भन्ने हुँदैन, त्यस्तो होइन।
लगालग कतिवटा फिल्म आउँदैछ अब तपाईँको?
लगालग अलिकति आउँदैछन् अब, मेयर आउँदैछ, त्यसपछि के गर के डेरा, विमान,
हजुर
त्यस पछाडि महाभोज, हर्ष, अनि double triple.
महाभोज, हर्ष, Double triple. Ashok शर्मासँग फेरि काम गर्न जुर्यो है,
एकदम एकदम अशोक दाईको अब यो पछाडि सेड्युल छ, जान्छ।
सेड्युल छ। धेरै धेरै धन्यवाद, all the best.
Thank you thank you thank you, एकदमै धन्यवाद तपाईँलाई धेरै धेरै।
तपाईँका सिर्जनाहरू सधैँ उत्कृष्ट निस्किरहन्। हजुर र पशुपति प्रसाद जस्तो अर्को फिल्म पनि लेखिदिनुहोस् न हौ, ढोग्न चाहन्छु म।
एकदम जय शम्भु, जय शम्भु।
जय शम्भु, किनभने आज आउँछ के आउँछ, पशुपति प्रसाद 3 आउँछ कि अब।
फेरि पनि आउँछ छिट्टै।
र अभिनेत्री वर्षा राउतको आगमन भएको छ। उहाँले आँखा झिमिक पनि पार्नु भएको छैन, अर्थात् सुत्न पाउनु भएको छैन। अर्को कल्लीको सुटिङ सेटबाट डाइरेक्ट उहाँ घर जानुभयो, फ्रेस हुनुभयो र बिहान बिहान मुहुर्तमा आउनु भएको छ। कतिको गाह्रो है, कति गाह्रो सेड्युल।
गाह्रो भन्दा नि खुसी लागिरहेको छ मलाई त, यस्तो मजाले काम गर्नु पाइरहेको छु।
हजुर अघि पत्रकार साथीहरूले सोधेको देखिरहेको थिएँ, एउटा हिरोइन फाइनल भएको समाचार सुनेको थिएँ, तपाईँ आउनुभयो, गाह्रो लाग्छ कि लाग्दैन, किन गर्नुभयो भनेर क्वेसन गरिराख्नु भएको थियो कि।
हजुर, मैले उत्तर पनि दिइसकेँ।
हजुर एकचोटि हाम्रो दर्शकहरूको अगाडि पनि दिनु न।
ए होइन, अब यस्तो हो, सेकेन्ड चोइस भन्ने त्यो मलाई ग्रज चाहिँ लिन मन लाग्दैन, किन भन्दाखेरि लाइफमा सधैँ पहिलो चोइस हुँदैन नि त, पहिलो रोजाइ कहिले पनि हुँदैन। अब जस्तै तपाईँको पनि पहिलो रोजाइ कोही मान्छे हुनुहुन्न थियो होला, पहिला कोही अरू नै हुनुहुन्थ्यो होला होइन। र चलचित्रमा पनि त्यस्तै नै हो, अब कोही एकजनाले भ्याउनु भएन भने चलचित्रै बन्द गर्न पनि मिलेन होइन, अब धेरैजनाको मेहनत हुन्छ त्यहाँ।
हो नि,
अनि प्लस अर्को कुरा के भयो भन्दाखेरि हाम्रो डिरेक्टर एकताजीले चाहिँ आँचलसँग पनि कुरा गर्नुभएको थियो रहेछ यो विषयमा, अनि राम्रैसँग कुरा गरिसक्नु भएको भएर चाहिँ उहाँले मलाई भन्नुभयो, त्यसपछि ठिक छ भनेर।
जस्तै नि राताराति जस्तो हिजै मात्र चेन्ज भएको रहेछ क्या होइन। अनि जस्तो तपाईँले चाहिँ एकचोटि आँचलजीसँग कुरा गर्नुभएको भएन यस विषयमा?
होइन, मैले एकताजीलाई चाहिँ भनेको थिएँ आँचलसँग कुरा गर्नुभयो भनेर, तर मेरो पनि के प्रब्लम भयो भन्दाखेरि जस्तै म सुटिङमै थिएँ, हाम्रो ईश्वर दाई पनि सुटिङमै आउनुभएको हो मलाई कुरा गर्नको लागि पनि, अनि वान लाइन पनि त्यही सुनाउनु भयो र मलाई यस्तो लोभ लाग्यो कि होइन यो त मेरै भाग्यमा आउनुपर्छ यो फिल्म त भने जस्तो भएर क्या।
ए हजुर,
अनि आँचलसँग कुरा गर्ने मौका चाहिँ पाएको छैन अहिलेसम्म।
मेयर पछि दोस्रो पटक खगेन्द्र लामिछानेजीसँग सहकार्य पनि हुँदैछ है, दर्शकहरूले रुचाएको जोडीको रूपमा देख्न पाओस् होइन, त्यस्तो होस्।
होपफुली
र हर्ष जस्तो फिल्म बनोस् कस्तो राम्रो है, है वर्षा हर्ष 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 धरको तारिकको त हर्ष भने है।
एकदमै। हजुर, नाम हेर्नु न, वर्षा हर्ष, सानैमा हर्ष हुन्थ्यो। हजुर
जस्तो नि यस्तो बिजी सेड्युल क्या तपाईँको, हिजै अस्तिबाट मात्र सुटिङमा गयो नि त फिल्म कल्ली होइन, यो कसरी भ्याउनुहुन्छ? यो फिल्म फेरि चितवनमा सुटिङ रे, त्यो त अर्को कता डोटी कता पनि जाने भन्ने सुनेको थिएँ मैले, डोल्पा
हजुर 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 हजुर, त्यो भ्याउँछ, कलाकारको कला नै यही हो कि सबैतिर मिलाउन सक्ने।
है, गाह्रो हुँदैन?
I think बानी पर्छ होला बिस्तारै।
हजुर, तर प्रायः लेडिजहरूको हकमा चाहिँ जुन मासिक धर्म हुन्छ नि पिरियड्सको टाइम, त्यो बेलाको टाइममा त 3-4 दिन त एकदम गाह्रो हुन्छ अरे होइन, त्यस्तो बेलामा कसरी म्यानेज गर्न सक्नुहुन्छ? सुटिङ भइरहेको हुन्छ।
त्यस्तो बेला चाहिँ लकिली मेरो हर्षको डिरेक्टर फिमेल हुनुहुन्छ, सो त्यसले गर्दाखेरि उहाँले पनि बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई, सो मलाई प्रब्लम छैन।
हजुर, जस्तो मेल डिरेक्टरहरू भएको ठाउँमा चाहिँ कतिको बुझ्ने गर्नुभएको छ?
बुझ्नुहुन्छ, किनभने म एकदमै मजाले कुरा गर्छु नि त उहाँहरूसँग, कि मलाई लाज लाग्दैन यसको बारेमा कुरा गर्न होइन।
हजुर
सो मजाले दाइ मलाई आज यस्तो गाह्रो भएको छ, मेरो चलिरहेको छ दिन, मलाई अलिकति गरिदिनु, मिलाइदिनु टाइम त्यही अनुसारले भनेर भन्छु।
हजुर,
सो या मजाले टाइम गरिदिनुहुन्छ, मलाई चाहिँ प्रब्लम छैन अहिलेसम्म, प्रब्लम पाएको
तपाईँलाई कतिको गाह्रो हुन्छ त्यो टाइमिङमा के?
हो, गाह्रो चाहिँ हुन्छ होइन। अब अहिले जति उमेर बढ्दै गयो त्यति गाह्रो हुने होला। पहिला पहिला चाहिँ खासै धेरै गाह्रो हुँदैन थियो, अहिले चाहिँ चिसोमा चाहिँ अलिक धेरै नै पेट दुख्ने अनि अलि मुड स्विङ्सहरू हुने, इरिटेसन हुने, त्यो चाहिँ आजकल अलिक धेरै नै हुन थालिरहेछ।
ए हजुर, मुड स्विङको उसमा चाहिँ होइन अवस्थामा चाहिँ सन्जोगजीले कतिको गाली खानुहुन्छ?
खानुहुन्न, म त्यस्तो गाली गर्दिनँ उसलाई।
ओके
तपाईँहरूलाई लाग्छ होला म एकदम गाली गर्छु, तर होइन, म गाली गर्दिनँ, उसले गाली गर्ने कामै गर्दैन।
है, साह्रै राम्रो हस्बेन्ड पाउनु भएको छ, लक्की है।
एकदमै एकदमै एकदमै।
यस्तो राम्रो हस्बेन्ड पाउँदा पाउँदै एउटा नयाँ बेबी चाहिँ आएन क्या तपाईँहरूको, यत्रो वर्ष भइसक्यो।
हजुर होइन, मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि बच्चा पाउनु भनेको एकदम ठुलो रेस्पोन्सिबिलिटी हो क्या। सो पहिला आफ्नो इच्छाहरू, जस्तै मलाई एउटा एकदमै राम्रो चलचित्रमा काम गर्न मन थियो होइन, सो फाइनली यो चलचित्र मेरो लागि एकदमै ब्रेक थ्रु नै हुन्छ जस्तो लाग्छ मलाई, किन भन्दा मेरो क्यारेक्टर पनि त्यही अनुसारको छ होइन।
वाह,
मैले अहिलेसम्म अब कतिवटा अहिलेसम्म कति धेरै फिल्म गरेँ, प्रायः सबै फिल्महरूमा चाहिँ मैले काम देखाउने मौका पाएको छैन जस्तो लाग्थ्यो मलाई चाहिँ। बट I think यसमा एकताजीले चाहिँ मेरो लागि एकदमै राम्रो रोल निकालेर ल्याउनु भएको छ।
हस्, धेरै धेरै बधाई, राम्रो होस्, शुभकामना छ तपाईँलाई होइन।
Thank you,
साह्रै राम्रो अभिनय गर्नुहुन्छ, फेस साह्रै राम्रो।
धन्यवाद, Thank you.
र एउटा जानकारी के गराउन चाहन्छु भने वर्षा राउतलाई फिल्म लाइनमा आउनुभन्दा अगाडिदेखि एकजना पत्रकारले चाहिँ यो केटीलाई लियो भने चाहिँ एकदम चल्छ है, हिरोइन हुन्छ है भनेर चाहिँ भन्ने मान्छे यहीँ छ, यहीँ हुनुहुन्छ, उहाँ भागिराख्नु भएको छ अशेष अधिकारीजी होइन।
हजुर हो, हजुर
सुरुदेखि उहाँले नोटिस गर्नुभएको थियो, यस्तै नोटिस धेरैले गर्नुभएको थियो, आज त्यो पुरा पनि भएको छ, बधाई छ।
हो, हजुर, thank you so much, thank you.
हस्, thank you, thank you. र भन्नुपर्ने कुरा के थियो भने यो फिल्मलाई आलोक शुक्लाले खिच्दै हुनुहुन्छ, उहाँ डिओपीको रूपमा हुनुहुन्छ र सुप्रसिद्ध अभिनेत्री शर्मिला मल्ललाई पनि यो फिल्ममा जोड्नु भएको छ। निर्देशक हुनुहुन्छ एकता पौडेल, हामीले अघि पनि भनिसक्यौँ, दिवंगत निर्देशक जो सुप्रसिद्ध हुनुहुन्थ्यो, जसले सयौँ फिल्म राम्रा दिनुभएको थियो इन्डस्ट्रीलाई, उहाँको भान्जी हुनुहुन्छ र उहाँलाई नेपाली फिल्म इन्डस्ट्रीमा हामी स्वागत गर्न चाहन्छौँ। आज यो महाशिवरात्रिको दिनबाट उहाँले मुहुर्त सुरु गर्नुभएको छ, उहाँले महा महा फिल्महरू बनाउनुहोस्। हस्,
धन्यवाद, धन्यवाद बेस्ट विसेसको लागि।
हजुर, कहाँ हुनुहुन्थ्यो तपाईँ यत्रो वर्षसम्म?
Thank. म युएसमा बस्छु।
युएसमा बस्नुहुन्थ्यो।
हजुर हजुर, युएसमा बसेको भयो होला 15+ इयर्स नै भइसक्यो।
हजुर, अनि कसरी फिल्म डाइरेक्सनमा एक्कासी आउनुभयो तपाईँ?
फिल्म डाइरेक्ट गर्छु भनेर त सानैबाट थाहा थियो, त्यस्तो चाहिँ केही डाउट नै थिएन। किनभने हाम्रो माहौल पनि फिल्मी माहौलै थियो। हामी नाच्ने गाउने सानैदेखिबाट मामाहरू नाटक गर्नुहुन्थ्यो, कहिले कहिले तिहारको प्रोग्राममा लिएर जानुहुन्थ्यो। त्यो पहिल्यैदेखिबाट त्यो एउटा हुन्छ नि सिडिन चाहिँ भइसकेको थियो। अनि बस समय परिस्थिति अहिले जुऱ्यो भनौँ फिल्म बनाउने चाहिँ।
हजुर, शर्मिला म्यामलाई चाहिँ कसरी लिनुभयो तपाईँले क्या, उहाँले नै किन रोज्नुभयो त?
अब शर्मिला म्याम त एक त सिनियर प्लस जिनियस एक्टर भन्छु मैले है। उहाँ जति अहिले राम्रो देखिनुहुन्छ नि स्क्रिनमा, मैले त पहिलोचोटि भेट्दा म नै स्टार स्ट्रक भइसकेको क्या, त्यति राम्रो हुनुहुन्छ, त्यति सरल। अनि उहाँलाई भेट्दाखेरि मैले एउटा क्यारेक्टर लेखेको थिएँ, आमाको रोल थियो है। मलाई एकदमै सरल बोल्ने, चाहिने ठाउँमा बोल्ने, धेरै नबोल्ने, तर बोल्नु परेपछि सबैको मुख बन्द गरिदिने त्यस्तो चाहिएको थियो। अनि मैले उहाँलाई जब भेटेँ नि, मेरो गङ्गा चाहिँ उहाँ हो, मेरो आमाको नाम पनि गङ्गा, त्यही भएर मैले उहाँलाई पनि गङ्गाकै रोल दिएको।
ओके, गङ्गा कस्तो राम्रो नाम, तपाईँलाई बधाई छ यो फिल्ममा अनुबन्ध हुनुभएकोमा।
Thank you, thank you.
हजुर, शिव रेग्मीको भान्जीले यो फिल्म बनाउँदैछ भन्ने कुरो कति बेला थाहा पाउनुभयो तपाईँले?
भयो होला, यो धेरै त भएको छैन, तर उहाँको नाम मैले सुनेको थिएँ। उहाँ पनि आउँदै हुनुहुन्छ युएसबाट, डाइरेक्सन गर्न आउँदै हुनुहुन्थ्यो, सुनेको थिएँ। तर म पनि उहाँ अभाग्य ठान्छु कि उहाँले मलाई यस्तो क्यारेक्टर दिनुभएको छ कि एकदम आफैमा एकदम पावरफुल छ।
हजुर, जस्तो शिव सरको कति फिल्म गर्नुभयो यहाँले, गर्ने मौका मिल्यो?
मैले गरिनँ, फिल्म चाहिँ सबै हेरेको छु, तर मैले गर्ने मौका पाइनँ।
मिलेन है? हजुर, किन त्यो सन्दर्भमा नजुरेको थियो त्यति बेला
खै एक दुईचोटि भेट हुँदाखेरि गर्नुपर्छ सँगै भनेर भन्नुहुन्थ्यो, त्यस्तो मौकै मिलेन मलाई त।
है?
हजुर।
जस्तो नि शिव रेग्मी सरसँग चाहिँ सुटिङमा तपाईँ सानोमा जानुहुन्थ्यो कि जानुहुन्न थियो?
मैले चाहिँ त्यति जुरेन मलाई चाहिँ, तर उहाँको घरमा मामा घरमा जाँदाखेरि चाहिँ सबै कलाकारहरू आउनुभएको त्यो सबै चाहिँ हेरेको थियो। सुटिङमा चाहिँ म हस्टेल बस्थेँ, त्यही भएर चाहिँ स्केड्युलले चाहिँ त्यति मिल्न चाहिँ मिलेन।
मिल्न जस्तो नि समाचारहरू आइराख्दाखेरि सबैले मामाको नाम जोडेर समाचारहरू मेन्सन गर्नुभयो नि, त्यस पश्चात शिव रेग्मीजीको परिवारबाट कस्तो रेस्पोन्स पाउनुभयो तपाईँले?
मिलेन। एकदमै राम्रो। इनफ्याक्ट एउटा सरप्राइजिङ प्याकेज नै छ हाम्रो फिल्ममा, एउटा गाना छ, त उहाँले माइजूले आशीर्वाद गरेर मलाई दिनुभएको छ। अनि मेरो भाइ अभिषेकले मलाई चाहिने ठाउँमा उसलाई पनि कति नलेज छ नि त मामासँग आबद्ध भएको भएर अभिषेकले पनि मलाई डिरेक्ट गरिरहेको छ, गाइड गरिरहेको छ। अनि भावनासँग त हामी भइरहेछ, कुराकानी भइरहेछ। त्यही भएर उहाँबाट त एकदमै मामाले नै आशीर्वाद दिनुभएको भन्ने सोध्छु।
माइजूहरूको अवस्था कस्तो छ अहिले, पारिवारिक अवस्था कहाँ के चितवनमै हुनुहुन्छ कि तपाईँले सुटिङ पनि चितवनमै गर्दै हुनुहुन्छ फेरि होइन, के छ?
हो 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 हो, माइजूको घरकै अगाडि पनि सुटिङ छ हाम्रो त।
हो,
त्यो एकदमै माहौल एकदम उत्साहित छ, माइजूहरूले आशीर्वाद दिनुभएको छ। अनि चाहिँ खुसियाली हर्षितमय हर्षमय माहौल छ।
हस् हस्, धेरै धेरै धन्यवाद छ र उहाँसँग कुरा गर्छु।
अनि।
तपाईँको जिन्दगी नि बिचमा कसरी चलिरहेको थियो? एक्कासी अहिले फिल्मका फिल्म आइरहेछ, इभेन्टहरूमा त देख्थ्यौँ तर फिल्ममा कम देख्थ्यौँ कि तपाईँलाई हामी। किन यो फिल्म इन्डस्ट्रीले यस्तो राम्रो ब्युटिफुल हिरोइनलाई किन खोजेन के, यसमा गुनासो छ?
त्यो अब कस्तो भने सबै किसिमको सिचुएसन मिल्नुपर्छ। अब रोल पनि चित्तबुद्धो हुनु पर्यो, अब प्रडक्सन मतलब कुन कस्तो किसिमको ब्यानर भनेर हेर्नु पर्यो, फेरि लोकेसन पनि मिल्नु पर्यो, सबै डाइरेक्सन पनि डाइरेक्टर पनि राम्रो चित्तबुद्धो हुनु पर्यो। अब त्यो लेखेको कुरा हुन्छ। अब त्यो अलिकति ग्याप चाहिँ भयो रामायणपछि, अब यो अर्को गर्दैछु म।
गर्दै हुनुहुन्छ।
हजुर
जस्तो तपाईँको अलिकति फिल्मी फ्ल्यासब्याकमा जान चाहन्छु कि कान्छीबाट आउनुभयो है सायद तपाईँ, कान्छीबाट त्यति बेला तपाईँको चाहिँ कभर फोटो नै कामनाको एउटा उसमा चाहिँ छापेको थियो अरे क्या, त्यति बेलाको फर्स्ट
हजुर हजुर हजुर, थियो हजुर हजुर, फर्स्ट नै मेरोबाट।
तपाईँबाटै सुरुवात भएको भन्ने मैले सुनेको थिएँ।
हजुर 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 हजुर।
तपाईँको फिल्मी आगमन, हिरोइनको डेब्यू गर्ने आगमनको त्यो प्रक्रिया चाहिँ कसरी भएको थियो त्यति बेला?
कस्तो भने मलाई यस्तो फिल्ममा म हिरोइन बन्न लायक छु अथवा हिरोइन बन्छु भनेर मैले सोचेकै थिएन। एउटा दुर्घटना भन्नु पऱ्यो होइन। अब मैले त्योभन्दा अगाडि कान्छी मुभीभन्दा अगाडि चाहिँ मैले एभरेस्ट टुथपेस्टको विज्ञापन गरेको थिएँ। त्यो नै हेरेर चाहिँ डाइरेक्टर बिएस थापाले चाहिँ यो केटी कहाँ छ, मलाई यो नै हिरोइन चाहियो भनेर भन्दाखेरि जयनन्द चन्द ठाकुरले मलाई खोज्दै खोज्दै बाल कार्यक्रममा, रेडियो नेपालको बाल कार्यक्रममा खोज्न आउनुभयो, तर भेट भएन। अनि उहाँ आउनुभयो, के अरे घरमै आउनुभयो जयनन्द चन्द ठाकुर। अनि त्यहाँ आएपछि फेरि मलाई अलि स्ट्रिक्ट, मेरो आमा अलिकति स्ट्रिक्ट, फिल्म खेल्न हुँदैन, पढ्नुपर्छ, अहिले उमेर होइन फिल्म खेल्ने भन्ने कारणले चाहिँ अब दाईको प्रोत्साहन भनौँ न यो फिल्म लाइनमा लाग्नलाई। तर मुवाबाट चाहिँ त्यस्तो भएन, मुवाले चाहिँ पर्मिसनै नदिने, एउटा मात्रै फिल्म खेल्छ यसले, यो फिल्मको रोल पनि एकदम पावरफुल छ भनेर चाहिँ दाईले नै उ गरे, मेरो सागर शाह दाईले।
हजुर, पछि त फेरि मुवाबाट रोकटोक भएन
भएन, किनभने कृष्ण मल्ल, कलाकार कृष्ण मल्लसँग बिहा भएपछि अब उहाँले ओके भनेपछि त्यस्तो रोकटोक भएन।
है।
हजुर,
भनेपछि अब यो फिल्म पछाडि त तपाईँ ब्याक टु ब्याक अब फिल्म गर्नुहुन्छ होला नि?
अब हेरौँ कस्तो सिचुएसन हुन्छ, अब गर्छु सबै मिल्यो भने।
गर्नुहुन्छ, सबै मिलेर गर्नुहुन्छ, गर्नु होला, किनभने तपाईँ त अब लिजेन्ड पनि हुनुहुन्छ, वर्षौँ भयो है नेपाली फिल्म इन्डस्ट्रीमै हुनुहुन्छ तपाईँ, अन्त लाग्नु भएको छैन नि त होइन?
Thank you. हजुर हजुर, छैन छैन छैन।
कति कलाकारहरू त चल्दा चल्दै पनि बाहिर जानुभयो, तपाईँहरू त बुढाबुढी नै बसिराख्नु भएको छ, अवार्ड वर्षेनी गरिराख्नु भएको छ अमेरिका गएर होइन?
हजुर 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 हजुर, Thank you.
यो यात्रा चलिरहोस्। हस्, thank you. हजुरआमा बन्नुभयो?
छैन नि, छैन।
बन्नुभएको चाहिँ भएको छैन, कहिले बन्ने हो त?
अब बन्नुलाई एक दिन
छोराको त बिहा भइसक्यो नि त।
बिहा भइसक्यो, बिहा हजुरआमा बन्नु भएको छ।
हजुर, बन्नु बाँकी छ है। कति आशा होला है, चाहना होला है, हुन्छ?
हो त भइहाल्छ नि।
छोरालाई भन्नुहुन्छ सधैँ?
ए छोरा बुहारी दुईजनालाई भन्छु, टाइम भएको छैन भन्छ।
के भन्नुहुन्छ? ए अझै टाइम भएको छैन भन्छन् है। त्यसो किन हतार गरेर बिहा गरेको त नि
खै अब सानैदेखि लभ म्यारेज गऱ्यो, अब बिहा गऱ्यो, अब हतार छैन अरे उनीहरूलाई, अब मैले हतार गरेर के गर्नु।
है? हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, thank you.